तपाईँ जतिको मान्छेले मनको राजा खोजिरहेका हुन्छन् क्या, अनि तपाईँ चाहिँ देशको राजा खोजिरहनु भएको छ। शेरबहादुर देउवाको घरको भित्रको पैसा देख्नुभयो कि देख्नुभयो भने तपाईँले त्यो रक्सी र पैसा
मैले नि हेरिरहेको थिएँ भिडियोहरूमा, देखेकै हो। अब अहिले म त
कस्तो लाग्यो, के भन्नुहुन्छ? यदि बालेन प्रधानमन्त्री भयो भने राजा आउनुपर्छ कि पर्दैन? त्यसो भए
होइन, पर्छ। माथिको एकजनाको डर चाहिँ हुनुपर्छ। माथि बस्ने मान्छेले चाहिँ कसले गल्ती गरेको छ त्यो थाहा पाउने र त्यो गल्तीलाई चाहिँ यहाँनिर गल्ती छ है भनेर छुट्याउन सक्ने मान्छे चाहिँ हुनुपर्छ।
ए
राजा त हुनैपर्छ, हुनैपर्छ।
देशमा राजा हुनैपर्छ।
राजा भयो भने न विदेशी हस्तक्षेप हुँदैन।
अब त
राजालाई त देशको माया हुन्छ नि। मलाई प्राय निन्द्रा चाहिँ लाग्न छोड्यो। झन् अस्ति आन्दोलन भइसकेपछि त तपाईँको रातिमा भन्दा बिहान चाहिँ अलिअलि निदाउँछु। त्यो नसोच्दा नसोच्दै नै दिमागमा आएर बस्ने रहेछ।
जस्तो तपाईँ जतिको यो युवामा नि यति धेरै देशको चिन्ता हुँदो रहेछ भन्ने होइन?
किन नहुने नि, देशलाई माया गर्ने सबैलाई हुन्छ नि।
मान्छेले आफ्नो भविष्यको चिन्ता गर्छन्, म त क्यानाडा जान्छु, अस्ट्रेलिया जान्छु भन्छन्।
अनि ए भगवान्, क्यानाडा अस्ट्रेलिया गए पनि आउने त आफ्नै देशमा होइन र? अनि भोलि देशै रहेन भने त जहाँ गएर जति कमाए नि के अर्थ भयो र त्यसको, होइन? अनि त्योभन्दा सबभन्दा पहिला त देशको सोच्नु पर्यो नि। तर यहाँ त राष्ट्रपति आउने पार्टीको आउने, अनि न्यायाधीश आउने पार्टीकै आउने, पुलिस आउने ठुल्ठुलो माथि त्यो पनि पार्टीकै आउने, अनि तपाईँ हामी जस्तो जनता चाहिँ कहाँ जाने के न्याय माग्नलाई?
हो पार्टीको।
नमस्कार, इन्दु भण्डारी।
तपाईँको शुभ नाम? इन्दु भण्डारी, जेनवाई हो, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
ए यस आन्दोलनले बिरामी त पर्नु भएको छैन?
होइन, देशको चिन्ताले बिरामी नै छु।
ए हो, देशको चिन्ता कति लाग्छ?
कति हो कति, त्यो देशको चिन्ता लिनेहरूलाई नि थाहा हुन्छ।
कतिपय त म 7 दिन सुतिनँ, 10 दिन सुतिनँ भन्नुहुन्छ क्या देशको चिन्ताले। तपाईँ चाहिँ कति दिन सुत्नु भएन?
खै मलाई प्राय निन्द्रा चाहिँ लाग्न छोड्यो। झन् अस्ति आन्दोलन भइसकेपछि त तपाईँको रातिमा भन्दा बिहान चाहिँ अलिअलि निदाउँछु। त्यो नसोच्दा नसोच्दै नै दिमागमा आएर बस्ने रहेछ।
जस्तो तपाईँ जतिको यो युवामा नि यति धेरै देशको चिन्ता हुँदो रहेछ भन्ने होइन?
किन नहुने नि, देशलाई माया गर्ने सबैलाई हुन्छ नि।
मान्छेले आफ्नो भविष्यको चिन्ता गर्छन्, म त क्यानाडा जान्छु, अस्ट्रेलिया जान्छु भन्छन्।
अनि ए भगवान्, क्यानाडा अस्ट्रेलिया गए पनि आउने त आफ्नै देशमा होइन र? अनि भोलि देशै रहेन भने त जहाँ गएर जति कमाए नि के अर्थ भयो र त्यसको, होइन? अनि त्योभन्दा सबभन्दा पहिला त देशको सोच्नु पर्यो नि।
तपाईँ जेनजी आन्दोलनमा जानुभएको थियो है, तपाईँ जस्तै धेरै जानुभयो भनौँ न, 40-50 वर्षको उमेरका पनि जानुभयो नि,
जेन आन्दोलन जेनजीले गरे पनि जान चाहिँ सबै जानु भएको छ, सबैजना जानु भएको छ।
मुद्दामा सहमत हो होइन? अनि तपाईँले फेरि राजा किन चाहनुहुन्छ त?
अब हेर्नु न, राष्ट्रपति आउँदाखेरि स्वतन्त्र कुनै पार्टीको नआएर देशलाई माया गर्ने राष्ट्रपति आइदिएको भए अनि देशलाई माया गर्ने नेता आइदिएको भए सायद राजाको कमी महसुस हुन्थेन होला नि। तर यहाँ त राष्ट्रपति आउने पार्टीको आउने, अनि न्यायाधीश आउने पार्टीकै आउने, पुलिस आउने ठुल्ठुलो माथि त्यो पनि पार्टीकै आउने, अनि तपाईँ हामी जस्तो जनता चाहिँ कहाँ जाने के न्याय माग्नलाई?
हो पार्टीको।
अनि न्याय हुनलाई अथवा दोषी चाहिँ खुलेआम हिँड्ने, निर्दोष चाहिँ तपाईँको दोषी बनाएर कतिजना जेलभित्र छन् नि त, त्यस्तो भइरहेछ। अनि एकदमै त्यो माथि अभिभावक बन्ने मान्छे, राष्ट्रपतिको ठाउँमा बस्ने मान्छे चाहिँ यो मेरो पार्टीको हो, यसलाई बचाउनु पर्छ भन्ने मान्छे होइन क्या। यो मेरो देशको हो, यो मेरो नागरिक हो, यो मेरो छोराछोरी हो, यो घर देशै मेरो घर हो, सबैलाई मैले बचाउनु पर्छ, सबैलाई समान व्यवहार गर्नुपर्छ, को दोषी को निर्दोष मैले छुट्याउनु पर्छ भन्ने चाहिँ राजामा बाहेक चाहिँ अरूमा चाहिँ छैन।
हो, यदि बालेन प्रधानमन्त्री भयो भने राजा आउनुपर्छ कि पर्दैन? त्यसो भए
होइन, पर्छ। माथिको एकजनाको डर चाहिँ हुनुपर्छ। माथि बस्ने मान्छेले चाहिँ कसले गल्ती गरेको छ त्यो थाहा पाउने र त्यो गल्तीलाई चाहिँ यहाँनिर गल्ती छ है भनेर छुट्याउन सक्ने मान्छे चाहिँ हुनुपर्छ।
ए
राजा त हुनैपर्छ, हुनैपर्छ।
देशमा राजा हुनैपर्छ।
राजा भयो भने न विदेशी हस्तक्षेप हुँदैन।
अब त
राजालाई त देशको माया हुन्छ नि त।
तपाईँ जतिको मान्छेले मनको राजा खोजिरहेका हुन्छन् क्या, अनि तपाईँ चाहिँ देशको राजा खोजिरहनु भएको छ।
होइन, पहिला देशको राजा भएपछि न अनि मनको राजा त यहीँ देशैभित्र भेटिहाल्छ नि सबैलाई, त्यही भन्न चाहन्छु।
देश समृद्ध बनाएपछि होइन? ल मानौ राजा आइदिनु भयो अरे, राजा आउनु भयो, तपाईँले चाहनुभयो, जनताले चाहे आउनुभयो भने तपाईँ मन्त्री बन्ने सम्भावना राख्नुहुन्छ मनोकाङ्क्षी?
अनि हो नि, मलाई त्यस्तो त्यो मन्त्री बन्ने त्यो गर्ने भन्ने त मेरो सोच छैन।
ल तपाईँ एउटा युवा, ओके, तपाईँ एउटा युवा, यदि तपाईँ मन्त्री बन्नु भयो भने चाहिँ के गर्नुहुन्छ होला?
मलाई त्यो देश राम्रो भयो। मैले मन्त्री बन्ने सोच्या नि छैन, बने भने के गर्छु भन्ने त सोचेको छैन। मैले देश चाहिँ राम्रो बने हुन्थ्यो जो भए पनि। अरू विश्वको अगाडि चाहिँ हाम्रो देश चाहिँ झुक्न नपरोस्, शानले पहिला राजा हुँदाखेरि कस्तो शान थियो त्यस्तै शान होस्, अनि अरू चाहिँ हाम्रो देशमा घुम्न आउन् होइन। हाम्रो यहाँ हामी अहिले कस्तो छ भने हजुरको इन्डियालाई हामी गाली गर्छौँ के, चाइनालाई हामी गाली गर्छौँ के, म नगरौँ भन्न चाहन्छु।
ओहो, ओहो,
किन गाली गर्ने? त्यसले केही दिएन भने हाम्रो भोकमरी सुरु हुन्छ। आज गाली गर्छौँ, भोलि फेरि झुक्नुपर्छ होइन। अनि भोलि फेरि झुक्दा त त्यसले झन् पेल्छ नि त। पहिला हामी बलियो बनाऊ न, पहिला हामी त्योसँगबाट केही लिनै नपर्ने बनाऊ, हाम्रो देशलाई समृद्धि बनाऊ, यहीँ सबै कुरा पाउने बनाऊ, यहीँ रोजगार सिर्जना गरौँ, अनि त्यसपछि कुनलाई गाली गर्ने हो गरौँ न।
हो।
त्यसपछि त कसैसँग झुक्नु पर्दैन नि त।
देशभन्दा बाहिरबाट पनि तपाईँलाई हेरिरहनु भएको हुन्छ होइन, उहाँहरू जस्तो युवाहरूको लागि चाहिँ एउटा गुड म्यासेज के भन्नुहुन्छ?
सबै अब देश बाहिर भए पनि आउने त नेपालै हो, त्यही भएर सबैजनाले नेपाल बचाउनलाई पहल गर्नु होला, आइदिनु होला। अब छिट्टै राजालाई राजगद्दीमा राखौँ, अनि त्यसपछि राम्रो राम्रो मान्छेहरू मन्त्री बनाऊ, अनि देश चाहिँ चलाउँ भन्न चाहन्छु।
जता पनि राजै जोडिदिने क्या तपाईँ फेरि।
अब के गर्नु, राजा बाहेक अरू मैले केही विकल्प नै देखेकै छैन।
हो, कमेन्ट आउन सक्छन् फेरि, देशको राजा होइन मनको खोज्नुहोस् भनेर।
होइन, मनको राजा मैले खोजिसकेको छु, देशको राजा नै चाहिने हो।
ए हजुर, ए
कमेन्टले मलाई फरक पर्दैन, राम्रो मान्छेले राम्रै भन्नुहुन्छ, नराम्रो मान्छेले नराम्रै भन्नुहुन्छ। अब त्यो जसरी बुझ्नुहुन्छ उहाँहरूप्रति नै छ।
हो, अब देशको राजाको लागि चाहिँ बुलन्द आवाज बनाइरहनुहुन्छ यसै गरी जेनजीलाई के भन्नुहुन्छ?
जेनजीलाई पनि के भन्छु भने यो अहिलेको संविधानले चाहिँ तपाईँहरूलाई नै, तपाईँ हामीलाई नै अप्ठ्यारो पार्ने हो, त्यही भएर यो संविधान चाहिँ खारिज गर्नुपर्थ्यो। बरु 2047को संविधान लागू गरेर अनि अब त्यसमा के के सुधार गर्नुपर्ने कुराहरू छ त्यसलाई सुधार गर्यो भने चाहिँ यो आन्दोलनको चाहिँ बल्ल आन्दोलनले न्याय पाउँछ होइन। यही संविधान रह्यो भने चाहिँ अहिले चाहिँ जेनजीलाई समात्दै हाल्दै गरेको हामीले सुनिरहेछौँ।
शेरबहादुर देउवाको घरको भित्रको पैसा देख्नुभयो कि देख्नु भएन तपाईँले त्यो रक्सी र पैसा?
मैले नि हेरिरहेको थिएँ भिडियोहरूमा, देखेकै हो। अब अहिले म त होइन, कहिलेकाहीँ कल्पना गर्दाखेरि चाहिँ छ होला है जस्तो चाहिँ लाग्थ्यो, तर हो रहेछ थाहा भयो।
कस्तो लाग्यो, के भन्नुहुन्छ?
तर यत्रो हुँदा हुँदा यत्रो सबैहरूले लाइभ नै मतलब क्यामेरामा ल्याइदिनु भएको छ, ल्याउँदा ल्याउँदै पनि त्यो चाहिँ फेक हो या अहिले बनाएको हो भनेर चाहिँ जुन प्रचार गर्नुपर्छ हामीले चाहिँ त्यसलाई जनता त्यति साह्रै सोझो त छैन नि कि भोलि उहाँले गएर मर्ने गरी कुटेर अनि त्यो पनि एआईले बनाएको भन्दा चाहिँ हुन्छ त, हुँदैन नि त।
हो, हो,
त्यत्रो मान्छे मरेछन् अनि उनीहरूले गरेको हरेक चिज एआई। त्यो तिन कुनेको घटना पनि तपाईँको राष्ट्रिय गान बजाउँदा बजाउँदै असुल ग्यास फालेको थियो, त्यो पनि एआईले बनाएको भनेर भ्रम पैदा भयो। अनि अहिले पनि त्यस्तै गर्न खोज्नु भएको जनता त्यति साह्रै सोझो छैन कि जनताले बोलेनन् भनेर भन्दैमा त्यो एउटा नबोल्ने मान्छे पनि ऊभित्र कति पीडा छ उसलाई थाहा हुन्छ क्या, उसलाई कसले के गरेको छ त्यो थाहा हुन्छ क्या। त्यो सधैँ सहेर बस्दैन नि, एक दिन न एक दिन त निस्किन्छ।
ल अन्तिममा मैले तपाईँलाई के जोडेँ भने नि, तपाईँले राजाको वकालत गरिरहनुहुन्छ होइन, तपाईँको घर परिवारले कतिको साथ दिनुहुन्छ होला? मलाई खुल्दुली जाग्यो। अब त अघि मनको राजा पनि खोजिसके भन्नुभयो होइन, उहाँले चाहिँ के भन्नुहुन्छ?
हाम्रो त होइन, हाम्रो त सबैजना राष्ट्रवादी मान्छे, मतलब सहीलाई सही गलतलाई गलत। अझसम्म किनभने हो पहिलाको काङ्ग्रेसलाई भोट हाल्यो, जब नचिन्दासम्म हाल्यो, जब चिन्दै गइन्छ नि अनि मान्छे सुध्रिँदै जान्छ। हाम्रो परिवार भनेको चाहिँ पहिला भयो थाहा नहुँदा भयो भोट हाल्यो, त्यो थाहा पाइसकेपछि सुधारिँदै गएको छ। हाम्रो परिवार चाहिँ राष्ट्रवादी नै हो, राजा नै चाहनुहुन्छ सबैजनाले।
हो, हस्, thank you, हस्, thank you, हस्।
हस्, धन्यवाद हजुर।